आगामी फागुन 21 को निर्वाचनबाट देशको प्रधानमन्त्री बन्ने ध्येय बोकेका काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर बालेन्द्र शाह औपचारिक रूपमा चुनावी मैदानमा उत्रिएका छन्। 5 वर्षे मेयरको कार्यकाललाई बिट मार्दै आइतबार दिउँसो पहिलोपटक राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको कार्यालयमा शानदार इन्ट्री गरेका शाह सोही बेलुका जनकपुर प्रस्थान गरेका थिए। सोमबार बिहानै जनकपुर स्थित ऐतिहासिक जानकी मन्दिरको दर्शन गर्दै मधेस आन्दोलनका प्रथम शहीदलाई माल्यार्पण गरेका शाहले दिउँसो रासपाले आयोजना गरेको परिवर्तनका लागि उद्घोष सभालाई सम्बोधन गरे। रासपा सभापति रवि लामिछाने, जेनजी अगुवा पुरुषोत्तम यादव, अमरेश कुमार सिंह लगायतका नेता तथा हजारौं कार्यकर्ताहरूको उपस्थितिका बीच उनले आफ्नो प्रधानमन्त्री यात्रा प्रारम्भ भएको उद्घोष गरे।
मैले अब शब्द थप्नु परेन, उहाँहरूको उपस्थितिले। जय नेपाल, जय घन्टी।
जेनजी आन्दोलनपछि अन्तरिम सरकार गठनमा भूमिका निभाएका बालेन आगामी फागुन 21 को निर्वाचनमा रासोपाका तर्फबाट एमाले अध्यक्ष केपी शर्मा ओलीको आधार इलाका झापा क्षेत्र नम्बर 5बाट चुनावी प्रतिस्पर्धा गर्दैछन्। आसन्न चुनावमा ओलीलाई पछारेर आफू प्रधानमन्त्री बन्ने दौडमा उनी छन्। 2079 सालको स्थानीय तह निर्वाचनमा झन्डै दोब्बर बढी मतले विजय हुँदै काठमाडौँको मेयर बनेका शाह महानगर र काठमाडौँलाई चटक्क छाडेर झापा पुगेका हुन्। प्रधानमन्त्री बन्ने मिसनलाई पूरा गर्न जनकपुरबाट आफ्नो चुनावी अभियान सुरु गरेका शाहले मैथिली भाषामा सभालाई सम्बोधन गर्दै उखु किसान तथा मिटर ब्याज पीडितहरूको काठमाडौँ केन्द्रित आन्दोलनमा आफू मूक दर्शक बनेर बस्न नसकेको बताए। यस्तै मधेसी छोरालाई प्रधानमन्त्री बनाउने अवसर आएको बताउँदै उनले राम्रो व्यक्तिलाई छानेर सही समयमा घन्टीमा भोट हाल्न आग्रह गरे।
आज 4 साल भेलो लगभग काठमाडौँ के मेयर के रूप में बैठल छलिए, लोग कही आदमी के भेटबे नहीं करी है। वही डेली माइती घर मंडला में उखू किसान के आंदोलन हुई है, मीटर ब्याजी पीड़ित के आंदोलन हुई है। आ हम मुख दर्शक बन के बैठल छी, हम कथू नहीं करे सकै छी। आइ एगो मधेसिया पीएम बने वाला है, वहीला घंटी में वोट नहीं रहे के है। सही लोग आवे वाला है, वहीला घंटी में वोट रहे के है। सही समय आए वाला है, वहीला घंटी में वोट रहे के है। सही सरकार आए वाला है, वहीला घंटी में वोट रहे के है।
यति मात्र होइन, करिब 10 मिनेटको अर्थपूर्ण सम्बोधनमा उनले आफूलाई मधेस पुत्रको रूपमा मात्र नभई देशै रूपान्तरण गर्ने पात्रका रूपमा स्वीकार्न आग्रह गरे। यस्तै मधेसी दलहरूलाई कटाक्ष गर्दै भूगोलको भोट बोकेर सत्तासँग सौदाबाजी गर्दा मधेसले अहिलेसम्म अधिकारका लागि लडिरहनु परेकाले रासोपा नै सही पार्टी भएको दावी गरे।
हम ई कहे चाहे छी कि प्रदेश आरो बलगर बनावे के है, आरो बलगर बनावे के है। प्रदेश के काम एगो वार्ड में जाकर 50,000 के धारा जोड़े के न है। प्रदेश के काम कम्ती में 3 गो 4 गो पालिका के जोड़े के काम है प्रदेश के। वहीला प्रदेश के बलगर बनावे के है कि काठमाडौँ जाइने परे अहिया व्यवस्था भ जाए। काठमाडौँ अधिकार मागेला नहीं जा, घुमेला जा पशुपति। काठमाडौँ घुमेला जा, पशुपतिनाथ जा, स्वयंभूनाथ जा, दर्शन करेला जा, अधिकार मागेला जाए के नहीं पड़तो तोरा सबके।
यस्तै सोमबारै एमाले अध्यक्ष केपी शर्मा ओली स्थानत फुकुवापछि पहिलो पटक गृह जिल्ला झापा पुगे। आगामी फागुन 21 को निर्वाचनका लागि उनको परम्परागत गढ मानिने झापा क्षेत्र नम्बर 5 मा मनोनयन दर्ता गर्न उनी त्यहाँ पुगेका हुन्।
बरु चुनाव लड्न आउँछन् कोही भने म डेरा खोजिदिन्छु, यहाँ डेरा खोजिदिने गर्ने, अरू के बन्दोबस्त गर्नुपर्छ त्यो त हाम्रो क्षेत्र हो नि त। यहाँ त आउँदाखेरि घर आए जस्तो वातावरण फिल गर भन्छु मैले। यहाँ आएर डराउनु पर्दैन ढुक्कले। हामी डर त्रासको राजनीति गर्दैनौँ, आतङ्कको राजनीति गर्दैनौँ, सुरक्षा दिन्छौँ, सुरक्षित बनाउँछौँ। उनीहरूले मार्नुपर्छ, काट्नुपर्छ भन्छन्, होइन, शान्तिपूर्ण ढङ्गले बाँच्नुपर्छ, गतिविधि गर्न पाउनुपर्छ, पाउँछौँ, सबैलाई भन्छौँ।
जेनजी आन्दोलनपछि सबैभन्दा बढी आलोचित र आरोपित ओलीले झापा पुग्दा आफ्ना प्रतिस्पर्धी बालेनका बारेमा कुनै टिप्पणी गर्न चाहेनन्। बरु कुनै पनि हालतमा आफू चुनावमा भाग लिने बताउँदै उनले शान्ति सुरक्षाको अझै उचित व्यवस्था हुन नसकेको जिकिर गरे।
जस्तो सुकै अवस्थामा पनि हामी चुनावमा भाग लिन्छौँ, त्यसमा समस्या छैन। तर शान्ति सुरक्षाको स्थिति राम्रो हुनुपर्दछ, अझै बनिसकेका छैन।
रोचक कुरा त के छ भने कुनै बेलाका सबैभन्दा लोकप्रिय नेता ओली र अहिलेका लोकप्रिय बालेनबीच झापा 5मा चुनावी प्रतिस्पर्धा हुँदैछ। झापा 5को यो चुनावी भिडन्त केवल दुई व्यक्तिबीचको प्रतिस्पर्धा मात्र होइन, यो स्थापित राजनीतिक विरासत र उदाउँदो वैकल्पिक शक्तिबीचको वारपारको लडाइँ हो। एकातिर राजनीतिमा दशकौं बिताएका चतुर खेलाडी ओली छन् भने अर्कातिर युवा जोस र परिवर्तनको नारासहित आएका बालेन। यही क्षेत्रबाट पटक पटक जितेर प्रधानमन्त्री बनिसकेका ओलीलाई पहिलो पटक सिधै प्रधानमन्त्री बन्ने दौडमा रहेका बालेन टक्कर दिन तयार छन्। यस्तै रासोपाले मधेसबाट पहिलो प्रधानमन्त्रीका रूपमा बालेनलाई अगाडि सार्दा बालेनले भने मधेसी भावनालाई झापा 5बाट अनुमोदन गराउन सक्नुपर्नेछ। यति मात्र होइन, प्रधानमन्त्री बन्न संसदमा रासोपा सबैभन्दा ठूलो दल बन्नुपर्नेछ। चुनावी अङ्कगणितमा सबैलाई उछिन्दै रासोपाले संसदमा आफ्नो कद उच्च बनाए मात्र बालेनको प्रधानमन्त्री सपना पूरा हुने देखिन्छ, जुन कुरा अबको ओली बालेन प्रतिस्पर्धाले नै निर्धारण गर्नेछ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।